कर्णाली प्रदेश सरकार गठन भएको झन्डै 2 वर्षपछि सुर्खेतबाट नै सवारी चालक अनुमति पत्र लाइसेन्स वितरणको काम सुरु भएको छ। यातायात व्यवस्था विभागले सुर्खेतबाटै लाइसेन्स वितरण गर्न प्रदेश सरकार अन्तर्गतको यातायात व्यवस्था कार्यालयलाई अनुमति दिएपछि कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले सोमबार एक कार्यक्रमका बीच सेवा शुभारम्भ गर्नुभएको हो। विभागबाट अनुमति पाएसँगै कार्यालयले अनलाइन आवेदन खुला गरेको छ। सेवा सुचारू गर्दै मुख्यमन्त्री शाहीले यातायातसँग मान्छेको जीवन जोडिएकोले यसको सही व्यवस्थापन गर्न नसकिए ठूलो दुर्घटना निम्तिने बताउनुभयो। देशका कुनै पनि ठाउँमा लाइसेन्स निकाल्न नसके कर्णालीमा आएर लाइसेन्स निकाल्न सकिने भन्ने परिपाटीको अन्त्य गरिनुपर्ने मुख्यमन्त्री शाहीको भनाइ छ।
यो ठाउँमा थोरै पनि हामीले यातायात व्यवस्थापनमा कमजोरी चाहिँ हाम्रो रह्यो, थोरै मात्रै हामीले त्रुटि चाहिँ गऱ्यौँ भने यसले चाहिँ ठुलो दुर्घटना निम्त्याउँछ कर्णालीमा फेरि। त्यो अरू ठाउँमा लाइसेन्स निकाल्न नसकेका मान्छेहरू कर्णाली प्रदेशमा आएर त्यो लाइसेन्स चाहिँ सजिलै तरिकाले निकाल्न सकिने यातायात व्यवस्था कार्यालय भनेको त कर्णाली प्रदेशको सुर्खेत हो, त्यही पाइन्छ भने तपाईँको चाहिँ त्यतिकै आउने, नआइकन काठमाडौँ लगायत अरू बाहिर चाहिँ अन्यत्र ठाउँहरूमा लाइसेन्स पुगाउने प्रकारको व्यवस्थाको पनि अन्त्य हामीले गर्नु छ फेरि त्यो। त्यसो भएन अब हामीले यहाँ फेरि लाइसेन्स जस्तो चिज, ड्राइभिङ लाइसेन्स दिने, अनुमति दिने कुराहरूमा थोरै पनि हामीले त्यसमा उद्धार चाहिँ कुनै पनि कर्मचारी साथीहरू चाहिँ हुनु हुँदैन, किनकि एकजना ड्राइभरको कारणले गर्दा धेरैको ज्यान जोखिममा हुन्छ।
यातायात कार्यालयमा सबैभन्दा धेरै अनियमितता हुने गरेको भन्दै उहाँले सबैले निगरानी बढाउनु पर्ने बताउनुभयो। मुख्यमन्त्री शाहीले ट्रायल पास नभएका चालकलाई लाइसेन्स दिने कर्मचारीलाई कारवाही गरिने बताउनुभयो।
सबभन्दा ठुलो कमजोरी, सबभन्दा तपाईँको चाहिँ अब यहाँ अनियमितता भनौँ यसलाई, यातायात व्यवस्था कार्यालयबाट हिजो हुने गरेका चाहिँ छन्। त्यसैले अहिले सबैको निगरानीको केन्द्र बन्यो, अख्तियारको पनि ठुलो निगरानीको केन्द्र यही बनेको छ, सबैको निगरानीको केन्द्र बनेको छ। तर बढाउनु पनि पर्छ। यो लाइसेन्स जस्तो चिज सामान्य कुरा होइन, जीवनमाथि खेलवाड गर्ने कुरा होइन मान्छेको जीवनमा फेरि त्यो। त्यसो भए हुनाले यसलाई सबैको ध्यान जानुपर्छ। यहाँ जसले पोल ढाल्यो त्यसैले यहाँ तपाईँको पहिला तपाईँको लाइसेन्स पायो भने त्यसलाई कारवाही गर्नु, दिने मान्छेलाई लिने मान्छे त्यतिले कारवाही गर्नुपर्छ।
यसअघि सवारी चालक अनुमति पत्र लिन कर्णाली प्रदेशबाट प्रदेश 5 को नेपालगञ्ज स्थित यातायात व्यवस्था कार्यालय जानुपर्ने बाध्यता थियो। सुर्खेतबाटै लाइसेन्स वितरण हुने भएपछि उत्साही बनेका सेवाग्राहीहरूले भने वितरणमा भ्रष्टाचार हुन्छ कि भन्ने चिन्ता व्यक्त गरेका छन्।
नेपालगञ्ज गएर तपाईँको 10,000 20,000 घुस दिँदा दिँदा ल्याँद परेर लास्टमा सुर्खेत आफ्नै ठाउँमा खुल्या छ। अब यहाँ पनि त्यही घुसको कारोबार नहोस्, सबै जनताले राम्रो सुविधा पाउन्, त्यही नै छ।
यातायात कार्यालयमा देखिने जुन दलाली प्रवृत्ति, भ्रष्टाचारीहरू जुन छ, यसलाई निरुत्साहित गरेर सबै क्षेत्रबाट सबैले लागि पर्नुपर्ने र सिस्टमलाई फलो गर्नुपर्ने नागरिकहरूको कर्तव्य हो र कर्मचारीले त्यही बमोजिम सहयोग गरिदिनुपर्छ।
धेरै झन्झटिलो थियो यहाँबाट त्यहाँसम्म जानुपर्ने, लगातार धाउँदा होइन। अब नयाँ ठाउँ एक त कता हो के हो प्रोसेसहरू पनि थाहा नहुने, त्यहाँ जाँदा धेरै धाउनु पर्यो, त्यो गर्दा पनि पाएको थिएन। तर यहाँ चाहिँ खुल्दा अब सजिलो भएको छ, पटकमै आइहाल्छ सबै, अनि टाइम नि हिजो गर्दा आज नै डेट आइहाल्यो।
जस्तो बिचौलियाहरू उनीहरूले आफै नै खडा गर्छन्, यातायातमा काम गर्ने कर्मचारीहरूले कति बेला खुल्छ, के के हुन्छ, त्यसको व्यवस्था के हो भनेर उनीहरूले बिचौलिया थ्रु काम गराएका छन्। अहिले पनि देखिया छ, तपाईँहरू बेला बेलामा यहाँ छिर्नुभयो भने चाहिँ देखिन्छन्। त्यो बिचौलिया प्रवृत्तिलाई हटाउन सकियो भने चाहिँ मात्र यो भ्रष्टाचार मुक्त हुन सक्छ।
म चाहिँ लगभग 3 वर्ष अगाडिदेखि नै यातायात लाइसेन्स निकाल्नको लागि नेपालगञ्ज आएँ, तर अहिले धेरै समयपछि सुर्खेतमै हुँदाखेरि मलाई खुसी लागेको छ।
यातायात व्यवस्था कार्यालय सुर्खेतका निमित्त प्रमुख आनन्द चपाईले भने लाइसेन्स वितरणमा कुनै पनि भ्रष्टाचारको गुन्जाइस नहुने बताउनु भएको छ। अन्यत्र जस्तो बिचौलियाहरूको भिड लाग्न नदिने भन्दै निमित्त प्रमुख चपाईले लाइसेन्स लिन योग्य मान्छेले मात्र लाइसेन्स प्राप्त गर्ने उल्लेख गर्नुभयो।
अन्यत्र ठाउँमा जसरी लाइसेन्स लिँदाखेरि मान्छेले दुःख पाएका थिए, झन्झट बेहोरेका थिए र त्यसमा चाहिँ आर्थिक लेनदेन गरेर पनि ट्रायलै पास नगर्ने, लिखितै पास नगर्ने मान्छेहरूले पनि लाइसेन्स लिएर सवारी चलाइरहेको अवस्था थियो। त्यसको साथसाथै त्यो एउटा विकृति हो, त्यो एउटा कुसंस्कार हो। त्यो विकृति र कुसंस्कारको अन्त्यको सुरुवात पनि कर्णालीबाट हुनेछ र कर्णाली प्रदेशमा प्रक्रियागत रूपमा ट्रायल परीक्षा पास नभएका, लिखित परीक्षा पास नभएका र योग्यता नपुगेका भन्नु पर्यो समग्रमा, यस्ता कुनै पनि सेवाग्राहीले लाइसेन्स लिन सक्ने छैन। गलत काम नगर्न कसैले पनि कसैलाई पैसा दिनु पर्दैन।
सुर्खेतबाटै लाइसेन्स वितरण हुने भएपछि 100 बढीले अनलाइन मार्फत फारम भरेर सेवा लिइरहेको कार्यालयले जनाएको छ। मन्त्रालयले सेवा करारमा प्राविधिकतर्फ कर्मचारी छनौट गरेपछि सुर्खेतबाट सवारी चालक अनुमति पत्र वितरणको काम अघि बढाइएको हो।